नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ फेरि अर्को श्रृङ्खलामा भक्तपुरको सल्लाघारीबाट। यो भक्तपुरको सल्लाघारी हो। आज हामी भक्तपुर जिल्लामा रहेको पर्यटक स्थल, रमणीय स्थलतर्फ जाँदैछौँ। त्यहाँतिरको मनोरम दृश्य, हरियाली, डाँडा काँडाहरू देखाउनका लागि सल्लाघारीबाट यात्रा तय गरिसकेका छौँ। र त्यसै गरी आज दसैँको चौथो दिन रहेको छ। यहाँहरू सम्पूर्णलाई विक्रम सम्वत 2082 साल दसैँको पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, रमाइलो गर्नुहोला, खुसी रहनुहोस्। जस्तो अवस्थामा हुनुहुन्छ, जे परिस्थितिमा हुनुहुन्छ भन्न चाहन्छौँ। कतिपयको त अब दसैँको परिस्थिति बावजुद मनाउन नमिल्ने पनि हुनसक्छ, र पनि यहाँहरू यो बिदाको समय हुन्छ, बिदाको समयलाई सदुपयोग गर्नुहोला भन्न चाहन्छौँ। र यो सल्लाघारी चोक हो। सल्लाघारी चोकबाट काभ्रेतिरबाट आउँदाखेरि राइट जानुपर्छ। हामी आज जान लागेको नगरकोट हो। यहाँबाट हामी राइट जान्छौँ। भक्तपुर जिल्लाको पर्यटकीय स्थल, रमणीय स्थल, हरियाली, डाँडा काँडा चारैतिर देखिने ठाउँमा नगरकोटमा जाँदैछौँ। काठमाडौँतिरबाट आउँदै हुनुहुन्छ भने चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ सल्लाघारी चोकबाट, र काभ्रेपलाञ्चोकतिरबाट आउँदै हुनुहुन्छ भने चाहिँ राइट लाग्नुपर्ने हुन्छ। फेरि राइट लाग्ने एउटा बाटो पाइन्छ, यहाँबाट राइट लाग्दा पनि हुन्छ, अलिकति अगाडिबाट राइट लाग्दा पनि हुन्छ दोस्रो बाटोबाट। आज चाहिँ म यहाँबाट पहिलोबाट राइट लाग्छु र यहाँबाट राइट लागेपछि यस्तो पिच बाटो आउँछ, उकालो उकालो बाटो छ अलिकति। यहाँबाट सर हामी नगरकोटसम्म पुग्छौँ। आज नगरकोटसम्म जाँदाखेरि बाटोको अवस्था के छ, त्यहाँको वातावरणीय स्वरूप कस्तो छ भनेर हामी सम्पूर्ण जानकारी दिनेछौँ। यस्तो छ है हजुर। ल, आज मौसम पनि यस्तो दामी भएको छ। यति बेला चाहिँ एकदम चरक्क घाम लागिरहेछ, आकाश सफा छ, कोही कोही ठाउँमा सेतो बादल लागेको छ, नत्र एकदमै सफा छ आकाश काठमाडौँ उपत्यकामा। बिहान चाहिँ पुरै बादल लागेको थियो ढमक्क, अहिले भने यति मजाको सफा भएको छ, घुम्नको लागि उपयुक्त समय भएको छ है। नगरकोट रोड हो। यस्तो खालको बसहरू पनि जान्छ नगरकोटमा। सर र यो अगाडिको बसमा हजुरहरू ग्रुपमा जाँदै हुनुहुन्छ, आफ्नो सवारी साधन छैन भने टक्क सल्लाघारी आएर नगरकोटको यो खालको बस चढेर पनि जान सक्नुहुनेछ। र यो चाहिँ सैनिक इलाका हो, यहाँनिर सैनिक विद्यालय रहेको छ। अब यहाँबाट अगाडि बढ्छौँ हामी। उतातिर पनि बाटो राम्रै छ, के कस्तो छ सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुनेछ हजुरहरूले। जाँदै गरौँ के कस्तो हुन्छ। राम्रो छ, सफा छ यहाँतिर। योभन्दा अघिल्लो एपिसोडमा पनि हामीले देखाइसकेका छौँ, तर फेरि अर्को एपिसोडमा देखाइदिउँ यहाँहरूलाई नगरकोट भनेर हो। यहाँनिर आइपुगेपछि चाहिँ यहाँ नेपाल टेलिकम देख्न सक्नुहुनेछ। यहाँबाट लेफ्ट तल ओह्रालो लाग्नुपर्ने हुन्छ। भक्तपुर क्यान्सर हस्पिटलमा पनि देख्न सक्नुहुनेछ। यहाँबाट ओह्रालो ओह्रालो बाटो छ, यहाँबाट सरर लाग्नुपर्ने हुन्छ। आहा, आज त मौसम यस्तो राम्रोसँग खुलेको छ, पारीसम्म निकै सफा देखिन्छ। आकाशमा सेतो बादल चाहिँ पारी यसरी ओह्रालो बाटो आउँछ। यहाँ मेन बाटो भेटिन्छ, त्यो मेन बाटोबाट चाहिँ सिधै गएपछि नगरकोट सरर पुग्न सकिन्छ। यहाँबाट म राइट लिन्छु। यो ब्यासी भन्ने ठाउँ हो भक्तपुरको, यताबाट पनि आउन सक्नुहुनेछ। हामी चाहिँ यताबाट लाग्छौँ। जब यो रेकर्ड गर्न सुरु गर्यो घाँटी समस्या आउँछ कि के भएको यस्तो। र यहाँनिर आएपछि फेरि चोक जस्तो भेटिन्छ, सिधा माथि जाने र लेफ्ट जाने बाटो। लेफ्ट यतातिर नगइकन हामी सिधै जानुपर्छ नगरकोट जानको लागि। काठमाडौँ, भक्तपुर र ललितपुरमा रहनुहुनेलाई त थाहा छँदैछ, तर पनि हजुरहरू अझै पनि नगरकोट जानुभएको छैन भने यो बाटो जान सक्नुहुनेछ। नगरकोट जानको लागि सहजै छ, आफ्नो सवारी साधन भयो भने झनै सहज भयो, माथि डाँडासम्म पनि जान पाइन्छ। बाइकमै जान्छु भन्दा पनि अन्य राइड सेयरिङ एपहरूलाई प्रयोग गरेर मस्तले भाडामा लिएर आउन सक्नुहुनेछ। अनि चार पाङ्ग्रे कार ट्याक्सी पनि लिएर जान पायो। होइन, त्यस्तो खर्च नगरौँ, कम बजेटमा घुमौँ भन्ने जस्तो लाग्यो भने पैसा बचत गर्नको लागि चाहिँ हजुरहरू त्यहाँसम्म पुग्नको लागि भनौँ न गाडी चढ्नुपर्ने हुन्छ। यहाँबाट सर र गाडी मस्तले जान्छ। यहाँ कमल विनायक हो यो चाहिँ। यहाँ चाहिँ अलिकति भिडभाड हुन्छ कि यहाँ साँघुरो बाटो छ। र यहाँ कमल विनायकबाट माथि आइसकेपछि यहाँ दुईवटा बाटो भेटिन्छ। चोक हो यो, लान्चा चोक भन्छ यसलाई। दुईवटा बाटो भेटिन्छ, राइटतिर नगएर लेफ्टतिर जानुपर्छ। अब चाहिँ बाटो काहीँ पनि झुकिँदैन, अब त एउटै बाटो हो, सर माथिसम्म जाने हो। र यहाँनिर आइसकेपछि आर्मी ब्यारेक आउँछ। यता चाहिँ अर्कै जाने बाटो हो, हामी मेन बाटै जानुपर्छ। यो गेट त अझैसम्म बनाएर सकेका रहेनछ, यस्तो ढिला सुस्ती हो। र अब भने बाटो राम्रो पायो है, बाटो यहाँतिर एकदम राम्रो छ बाटो। आहा, ल हेर्नुहोस् त, वाउ, आहा, ल हेर्नुहोस् त, आज त मौसम पनि क्या दामी भएको छ। आज नगरकोट घुम्नै पर्ने मौसम भएको छ है। ल, र हजुरहरू यो दसैँमा काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने नगरकोट घुम्न आउन सक्नुहुनेछ। नगरकोट घुम्नु होला भन्न चाहन्छौँ। नगरकोट एकदमै शान्त छ, रमाइलो छ, चारैतिर देखिन्छ। त्यहाँनिर बिचमा एकदमै लामो झोलङ्गे पुल पनि छ पहाडको बिचमा, क्या दामीको ठाउँ छ है। तर यस्तो प्रकृतिसँग रम्न मन लाग्ने, हरियाली अनि डाँडा पाखा मन पराउनेलाई चाहिँ राम्रो हो। यस्तो हो भने चाहिँ हजुरलाई त्यस्तो डाँडा काँडा चारैतिर देखिने ठाउँ, हरियाली त सबैलाई मनपर्छ। एकदमै पर्यटक स्थल हो, विदेशीहरू पनि आउँछन् त्यहाँ। अनि होटलहरू रिसोर्टहरू पनि छ, बास बस्नको लागि पनि उपयुक्त ठाउँ, चारैतिर देखिन्छ। वाउ, यति राम्रो बाटो छ। ओ, बाटो चाहिँ यस्तै हुनुपर्छ क्या। हामीले सडक र पर्यटनसँग सम्बन्धित भिडियो सामग्री बनाउँछौँ, किनकि धेरैजसो हामीले सडककै भिडियो सामग्रीहरू बनाएर देखाइरहेका हुन्छौँ। किनकि सडक विकासको पहिलो आधार भनेकै सडक हो। सडक राम्रो भइसकेपछि अरू ठाउँमा त त्यतिकै राम्रो भइहाल्छ कि। सडक राम्रो भयो भने पर्यटकीय स्थलसम्म सहजै पुग्न सकिन्छ अनि पर्यटन प्रवर्धन गर्न सकिन्छ हामीले। त्यही हो क्या मेन कुरा चाहिँ। अब सडकै राम्रो छैन, उहाँ डाँडामा चाहिँ राम्रो पर्यटकीय स्थल छ भने त्यसले कसरी चाहिँ हामीले उजागर गर्ने, सहज रूपमा आन्तरिक र बाह्य पर्यटकलाई कसरी चाहिँ आकर्षण गर्ने होइन। त्यसैले यस्तो किसिमको बाटोहरू चाहिन्छ। जताततै पर्यटकीय स्थल पुग्ने ठाउँसम्म पनि चाहियो। जताततै विकास निर्माणको कामहरू ढिलासुस्ती नगरिकन मजबुत तरिकाको बनाउनु पर्यो। यत्तिको राम्रो छ। वाउ, क्या दामीको बाटो है हजुर। यहाँतिर ल मौसम त अब चिसो चिसो हुन थाल्यो यो माथि चाहिँ। यतातिर धान खेत छ, धान खेत ल हेर्नुहोस् त, धान क्या मजाले फलेको यो भक्तपुरमा। तर यो उब्जाउको लागि चाहिँ भक्तपुर, ललितपुर र काठमाडौँको माटो एकदमै राम्रो छ के। धान, मकै अनि तरकारीहरू उब्जाउको लागि यति राम्रो माटो छ नि, मलिलो माटो छ, कालो माटो छ। त्यसकारण यहाँ चाहिँ उब्जाउहरू धेरै हुन्छ। र यो किसिमको बसमा पनि आउन सक्नुहुनेछ हजुरहरू नगरकोट। ल यो बसमा चट्ट चढेर पनि आउन सक्नुहुनेछ। भक्तपुरको सल्लाघारीतिरबाट यसरी यो बसमा सर्वसुलभ मूल्यमा आउन सक्नुहुनेछ, अथवा आफ्नै यसरी साधन भयो भने अति राम्रो। वा, तल बस्तीहरू बसिसकेको रहेछ र यो बस्तीहरू पनि माथिबाट मस्तले देखिन्छ। अहिले जतिसम्म देखिन्छ त्यति देखाउने कोसिस गर्नेछौँ। भक्तपुरको खरीपाटी हो। खरीपाटी एकदमै राम्रो छ, हरियाली छ। आहा, माथि हेर्नुहोस् त, क्या दामीको हरियाली छ त्यो माथि, गाउँै गाउँ देखिन्छ। वाउ, क्या स्पेसल हरियाली छ। बाटो यतिको राम्रो छ, जथाभावी खराब बाटोहरू छैन, त्यसकारण हरियाली छ, धुलो उड्दैन, त्यसकारण सफा छ। वाउ, रोड, नगरकोटको रोड हेर्नुहोस् कति राम्रो। ल है हजुरहरू काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने दसैँमा सरर लाएर यसरी मौसम आज जस्तै सफा भयो भने नगरकोटको हरियाली डाँडा काँडा हेर्न आउनु होला। चारैतिर देखिन्छ, कस्तो देखिन्छ हामी अहिले एकछिनमा माथि गएर सरर देखाउने कोसिस गर्नेछौँ। ओहो, खेतै खेत यहाँतिर त। ल हजुर, पैसा भयो भने चाहिँ भक्तपुरको यो खरिपाटी, नगरकोट, टेलकोट लगायतको ठाउँमा चट्ट एउटा घरेडी किनेर आफ्नो वासस्थान बनाउन सक्नुहुनेछ। व्यक्तिगत रूपमा मलाई चाहिँ मन पर्यो यो भक्तपुर खरिपाटी अनि टेलकोट भन्ने माथि छ, नगरकोट, यो क्षेत्र चाहिँ एकदमै राम्रो लाग्यो मलाई व्यक्तिगत रूपमा। यहाँको हावापानी, डाँडा काँडा, हरियाली राम्रो छ। र ऊ माथि झोलङ्गे पुल छ, त्यहाँ पुरै एकदमै हाइटमा छ त्यो झोलङ्गे पुल चाहिँ। झोलङ्गे पुल आज म माथिबाट आउँछु। अब यहाँनिरबाट भित्र जान सक्नुहुनेछ, यतै गाडीमा ओर्लेर यहाँबाट जानुपर्ने हुन्छ कि। अब हिँड्दै पदयात्रा गर्दै जाने हो भने चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। नगरकोट, मुहान पोखरी, बागेश्वरी यहाँबाट सट्ट जान सक्नुहुनेछ। यो चाँगुनारायण नगरपालिका अन्तर्गत पर्छ। योभन्दा अघिल्लो एपिसोड हामीले यहाँबाट गएर पैदल यात्रा गर्दै गर्दै ऊ यो जङ्गलबाट ऊ माथिको झोलङ्गे पुलसम्म गएका थियौँ। आज चाहिँ माथिबाट आउँछु है त। त्यो एपिसोड पनि हामी यसै माथि लिङ्कमा राखिदिनेछौँ, हेर्न सक्नुहुनेछ हजुरहरूले। यता माथिबाट जान्छु आज चाहिँ। आहा, आज त यस्तो दामी मौसम भएको छ नि, घुम्नै पर्ने मौसम भएको छ कि आज, निकै राम्रो। यसरी उकालो उकालो माथि टेलकोट जाने बाटो हो, सरर लाएर यहाँबाट त फेरि सुन्दरी जल पनि निस्किन सकिन्छ। सुन्दरी जल, थली, साली नदी भन्ने स्थानमा मस्तले यहाँबाट निस्किन सकिन्छ, बाटो राम्रै छ। अथवा साली नदीतिरबाट यता आउनु पर्नेछ भने पनि ठ्याक्कै मजाले आउन सक्नुहुन्छ। ओहो, ल हेर्नुहोस् रोड पनि कति राम्रो दामीको। ल वा, ल दसैँमा आउनुहोस् हजुरहरू, काठमाडौँ, ललितपुर र भक्तपुरमा हुनुहुन्छ भने सर दसैँमा कतिपयको अब टिकाको दिन पनि आफ्नो समय परिस्थितिले टिका लाउन नमिल्ने पनि हुनसक्छ। हजुरहरू यहाँ आएर घुम्न सक्नुहुनेछ टिकाको दिन पनि। अनि कतिपय त अब दसैँ नमान्ने पनि हुनुहुन्छ, उहाँहरू पनि आउन सक्नुहुनेछ बिदाको समय सदुपयोग गरेर। प्रायः दसैँमा त सबै अफिसहरू बिदा हुन्छ नि त, स्वास्थ्य संस्था अनि सुरक्षाकर्मी लगायतको बाहेकको। टेलकोट डाँडामा आइपुग्छ है। अब चाहिँ यो टेलकोट डाँडा हो, ठ्याक्क टेलकोट डाँडामा आइपुगेँ। चट्ट लगाएर हेर्नुहोस् है, यहाँबाट टेलकोट डाँडामा आइपुगेँ। सर यहाँबाट जानुभयो भने चाहिँ हामी साली नदी पनि पुग्न सक्छौँ। वाउ, कति राम्रो देखिया ल हेर्नुहोस्।
र यहाँनिर रोड यस्तो छ, टेलकोटको हाइटमा छु। अब चाहिँ हेरौँ है त हामी एकैछिन यहाँ र हेरौँ है त अब हामी यहाँको दृश्य भूमिमा देख्न सक्नुहुनेछ। आहा, यस्तो हरियाली देखिन्छ, यस्तो राम्रो मनमोहक सुन्दर वातावरण देखिन्छ। हेर्नुहोस् त यो नगरकोट टेलकोट क्षेत्रको यो मनोरम दृश्य यहाँहरू पनि आउन सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ है। आहा, निकै यो भिडियो दृश्यमा देखिनुभन्दा अझ यहाँहरू डाँडा काँडा हरियाली मनपर्छ भने चाहिँ यो क्षेत्रमा आएर चट्ट अवलोकन गरेर आफ्नो मनलाई शान्त पार्न सक्नुहुनेछ। अब चाहिँ म मेरो अनुहार नदेखाइकन यो पछाडिको पृष्ठभूमिको यो दृश्य चाहिँ म देखाउँछु है त। ल हेर्नुहोस्, यो चाहिँ ठ्याक्क टेलकोट हो, टेलकोट हाइट यो एकदमै शान्त छ। आज मौसम पनि निकै खुलेको छ, सफा छ। पारी डाँडाको माथि चाहिँ क्या दामीको बादल, सेतो बादल लागिरहेको छ, यसले पनि अझ मनमोहक बनाएको छ। र यहाँ सुन्दर मनोरम प्राकृतिक वातावरणले भरिपूर्ण यो नगरकोट टेलकोट क्षेत्रको यो दृश्य हेर्नुहोस् त। आहा, कति रमाइलो, कति सुन्दर, निकै सुन्दर। काठमाडौँ, ललितपुर र भक्तपुरको सहरी इलाकाको कोलाहल वातावरणबाट यो क्षेत्रमा आएर चाहिँ मस्तले भ्रमण गर्न सक्नुहुनेछ। ओहो, आज बादल पनि क्या दामीको देखिएको, त्यो पारी डाँडा माथिको त्यो बादल, सेतो बादल। ओहो, ल हेर्नुहोस्, यस्तो छ दृश्य, निकै गजबको, निकै मनमोहक रहेको छ। ल हेर्नुहोस्, मौसमले पनि यस्तो मजाले साथ दिएको छ। यता तलतिर हेर्ने हो भने चाहिँ खेतै खेत छ, खेतहरू टन्नै छ, प्रशस्त छ। अझै पनि बस्तीहरू अब बिस्तारै बस्दैछ, बस्ती बस्ने क्रम जारी छ।
अब यहाँबाट चाहिँ सरर अगाडि गएर झोलङ्गे पुलतिर देखाउँछु के छ कस्तो छ झोलङ्गे पुलतिर। त्यहाँतिर कतिको बाह्य र आन्तरिक पर्यटकहरू छन् त्यो पनि हामी हेर्नेछौँ। सरर जाउँ है हजुर। रिसोर्टहरू पनि यहाँ प्रशस्त छ, गेस्ट हाउसहरू, रिसोर्टहरू, थकाली किचनहरू यहाँ प्रशस्तै पाउन सकिन्छ। यहाँतिर पनि गेस्ट हाउस रहेछ। हजुरहरू टाढाबाट आउँदै हुनुहुन्छ भने नगरकोट घुम्न आउँदाखेरि यहाँ बास बस्न पनि मिल्छ। चट्ट यहाँको सफा स्वच्छ वातावरणमा स्वच्छ हावा खाँदै आनन्दले यो क्षेत्रमा बास बस्न पनि मिल्छ। वाउ, ल हेर्नुहोस् कति राम्रो, कति राम्रो।
टेलकोट हाइटबाट यता गजबको दृश्य देख्न सकिन्छ, एकदमै आनन्दको निकै मनमोहक दृश्य देख्न सकिन्छ यहाँबाट चाहिँ। फेरि हामी यो दृश्यहरू पनि देखाउँ, हेरौँ है त। यो पछाडिको दृश्य हेरौँ, सर हेरौँ है कस्तो देखिँदो रहेछ। अझ यहाँहरू यो क्षेत्रमा आएर स्थलगत रूपमा यहाँहरू यहाँ आएर चाहिँ अवलोकन गर्नुभयो भने चाहिँ अझ मनै एकदमै शान्त हुन्छ। स्वच्छ वातावरणमा कोलाहलबाट निकै पर, तर काठमाडौँ, ललितपुर र भक्तपुरबाट निकै नजिक भक्तपुर जिल्लामा रहेको यो पर्यटकीय स्थल टेलकोट नगरकोट क्षेत्रमा आएर पनि स्थलगत रूपमा भ्रमण गर्न सक्नुहुनेछ। निकै राम्रो छ, हरियाली छ, शान्त छ, स्वच्छ वातावरणमा छ, कुनै प्रदूषण। पछाडिको यो देखिएको दृश्यहरू हेरौँ।
बाटोतिर बस्ने ठाउँहरू पनि छ, प्रशस्त बस्ने ठाउँ छ। माथि यो नगरकोटमा एकदमै राम्रो रोडहरू छ, शान्त छ वातावरण, निकै स्वच्छ वातावरण, कोलाहलबाट पर काठमाडौँ, ललितपुर र भक्तपुरबाट नजिकै भक्तपुरको चाँगुनारायण नगरपालिकामा पर्ने यो नगरकोटमा पनि यहाँहरू भ्रमण गर्न सक्नुहुनेछ। निकै स्वच्छ वातावरणमा, निकै शान्त अनि मनोरम। र यहाँबाट पारीतिर हामी दृश्यहरू पनि देख्न सक्छौँ। निकै यहाँको रोड पनि एकदमै राम्रो छ, शान्त वातावरण छ। हामी यहाँको दृश्यहरू आज यहाँहरूमा आज प्रस्तुत गराइराखेका छौँ। अझ भन्नुपर्दा यो स्थलगत रूपमा अवलोकन गर्ने हो भने चाहिँ निकै राम्रो छ यो नगरकोट। जसलाई चाहिँ वन जङ्गल वातावरण अनि हरियाली डाँडा र वातावरण मनपर्नेहरूलाई चाहिँ यो नगरकोट एकदमै उपयुक्त हुन्छ र बास बस्नको लागि प्रशस्तै होटलहरूको पनि व्यवस्था रहेको छ।
त्यो उसैको नाममा हुन्छ क्या, जसले चढ्यो नि।
यो चाहिँ झोलङ्गे पुल जाने बाटो हो। टिकट दरहरू पनि यहाँ रहेछ। टिकट लाग्ने हजुर स्वदेशी नागरिकको लागि 20 रुपियाँ रहेछ प्रति व्यक्ति। र यहाँहरू पनि यो नगरकोटमा यो शान्त रमणीय वातावरणमा आउन सक्नुहुनेछ। निकै शान्त छ, हरियाली छ, स्वच्छ हावापानी छ। यहाँ चाहिँ एकदमै स्वच्छ हावा छ, आनन्दले शीतलता हुन्छ, शीतल प्रदान हुन्छ। यो गर्मी महिनामा पनि निकै शीतलता हुन्छ। तल चाहिँ एउटा झोलङ्गे पुल छ, गजबको झोलङ्गे पुल छ, निकै हाइटमा छ। त्यो झोलङ्गे पुलतर्फ जाँदैछौँ। अब त्यहाँतिर गएर त्यहाँको दृश्यहरू हामी देखाउँछौँ। यो चाहिँ भक्तपुरको चाँगुनारायण नगरपालिका अन्तर्गत पर्छ, तर यो अझै पनि व्यवस्थित बनाउनु पर्ने देखियो। यो अझै व्यवस्थित भयो भने अझ राम्रो हुने थियो। यो बाटोहरू चाहिँ राम्रो बनाउनु पर्ने हो कि यहाँ मस्तको बनाउनु पर्ने ढुङ्गा छापेर। अहिले चाहिँ यस्तो छ बाटो चाहिँ छन चाहिँ छ, यस्तो किसिमको बाटो छ। ठुलो पानी पऱ्यो भने यो जुन खाल्डा खाल्डा परेर यो अझै पनि खाल्डा हुन सक्ने सम्भावना छ। यतातिर हेर्ने हो भने निकै हरियाली छ, घाँसहरू उम्रेको छ र यहाँतिर देख्न सक्छौँ हामी सल्लाहको रुख छ। र यो बाटो चाहिँ चाँगुनारायण नगरपालिकाले बनाउन जरुरी छ। यो बाटो बलियो खालको यी भएको स्रोत साधन ढुङ्गाहरूले चाहिँ ढुङ्गाहरू छापेर यो बाटो बनायो भने अनि दायाँ बायाँ रेलिङ लगायो भने अझ सुनमा सुगन्ध थपिने थियो। यो बाटो चाहिँ बनाउनु पर्ने देखियो र यो हामी स्थानीय प्रशासनसँग पनि हामी सुसूचित गराउनेछौँ। यहाँ बस्ने ठाउँहरू चाहिँ बनाएको छ शीतलता घाम पानी पर्दाखेरि, तर यो अलि सरसफाइमा ध्यान दिनुपर्ने देखियो चाँगुनारायण नगरपालिकाले। यहाँ चाहिँ कतिले आगो पनि बालेको देखियो यहाँनिर। यसरी आगो चाहिँ बाल्नु हुँदैन थियो यो बस्ने ठाउँमा। यो चाहिँ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। अब चाहिँ हामी यो रानी झुला यो झोलङ्गे पुलतर्फ जाँदैछौँ। यो पुल निकै माथि उचाइमा रहेको छ। यो पुलको परिदृश्यहरू पनि हामी देखाउँदै जाने। यो पुलमा घुम्न आउने आन्तरिक पर्यटकहरू चाहिँ हामी देख्न सक्छौँ, तर यहाँ बाह्य पर्यटकहरू भने अझै पनि देखिरहेका छैनौँ। तर यो बेला चाहिँ नआएको हुनसक्छ र आन्तरिक पर्यटकको चाहिँ केही सङ्ख्यामा हामी देख्न सक्छौँ। यो पुल निकै उचाइमा रहेको छ, शान्त मनोरम वातावरणमा, र यहाँ आनन्दित लिन पनि धेरै सङ्ख्यामा आन्तरिक पर्यटक चाहिँ आउने गरेको हामीले देखिरहेका छौँ। भक्तपुरको नगरकोट चाँगुनारायण नगरपालिकामा पर्ने यो रानी झुला पुल पनि निकै लामो छ। हामी यहाँनिर आइपुगेका छौँ र यहाँको दृश्यहरू अब देखाउनेछौँ र यो माथिबाट देखिने मनोरम दृश्य, पारीतिर पृष्ठभूमिमा देखिरहनु भएको छ। निकै मनोरम दृश्य देख्न सकिन्छ, हरियाली छ र यो पुल चाहिँ निकै उचाइमा रहेको छ। आन्तरिक पर्यटकहरू चाहिँ यहाँ देखिरहेका छौँ हामीले। आन्तरिक पर्यटकहरू यो पुलमा आउने, घुम्ने, यहाँको वातावरणसँग रम्ने चाहिँ गरिरहनु भएको छ। हामी अब यो पुलको दृश्यहरू सिधै परसम्म गएर देखाउँछौँ है त। र यस्तो छ पुल चाहिँ। मौसम पनि यति बेला गजबको छ। हामी सिधै परसम्म जान्छौँ। आहा, क्या दामीको छ हरियाली, गजबको वातावरणमा यस्तो पुल देख्न सक्छौँ। वाउ, क्या दामीको छ है। ओह, निकै उचाइमा छ, निकै उचाइमा। तर बिचतिर आउँदाखेरि चाहिँ डर लाग्छ, बिचतिर आउँदा निकै डर लाग्छ है। मलाई चाहिँ डर लाग्यो। पुल माथिबाट देखिएको यो दृश्य एकदमै गजबको। तल खोला पनि छ, खोलाको आवाज पनि सुनिरहेको छु मैले। पर चाहिँ आन्तरिक पर्यटकहरू यो पुलमा देख्न सकिन्छ। यतातिर मनोरम वातावरणमा यस्तो छ र मलाई चाहिँ अलिअलि डर लागिरहेको छ, किन हो किन हो, माथि धेरै उचाइमा भएर हुनसक्छ डर महसुस भइरहेको छ। मैले सिधा हेरेर अगाडि बढ्दैछु। अब फेरि अगाडि दृश्यलाई हामी हेरौँ है त। यति बेला चाहिँ म पुलको ठिक बिचमा आइपुगेको छु। बिचमा आउँदा अझै पनि डरको महसुस भइरहेको छ मलाई। यो पुलमाथि आउँदा सिरिरी हावा पनि चलिरहेको अवस्था छ, हावा सिरिरी चलिरहेको छ र पृष्ठभूमिमा निकै गजबको मनमोहक अनि यो हरियाली पनि देख्न सकिन्छ हामीले। यो भक्तपुरको चाँगुनारायण नगरपालिकामा पर्ने यो रानी झुला पुलमाथि यो बिचमा सेन्टरमा आउँदा म तलतिर निहुरेर हेर्छु एकैछिन। ओहो, तलतिर हेर्दाखेरि मलाई निकै डरको महसुस भइरहेको अवस्था छ। यो बिचमा आउँदाखेरि निकै डर लाग्दो रहेछ। यो बिचमा यो सेन्टरमा उभिरहेको छु, तल हेर्दाखेरि निकै डर लागेको महसुस भएको छ, निकै डर लाग्यो मलाई र ओहो रिङ्गटा लाग्ला जस्तो अनुभव भयो। म अब तल हेर्दिनँ, सिधै अगाडि जान्छु र एकैछिन अझै पनि अगाडि गएर म देखाउँछु है यहाँहरूमा आज। ओहो, तल चाहिँ हेर्नै डर लाग्ने खालको छ र निकै डर लागिरहेको छ। हजुरहरू पनि यो चाँगुनारायण नगरपालिकामा पर्ने भक्तपुरको यो रानी झुला पुल नगरकोटमा आएर स्थलगत रूपमा अवलोकन गर्न सक्नुहुनेछ र यहाँको वातावरणसँग, यहाँको हावापानीसँग, यहाँको हरियाली स्वच्छ मनोरम दृश्यहरू हेरेर चाहिँ आनन्दित पार्न सक्नुहुनेछ आफ्नो मनलाई। र मन शान्त भइसकेपछि तपाईँको तन पनि अवश्य पनि शान्त हुनेछ। र अझै पनि हामी दृश्यहरू यहाँबाट कस्तो देखिन्छ पुरै दृश्य एकचोटि घुमाएर देखाउँछु है त। तर यो क्षेत्रको चाहिँ अब बाटो चाहिँ ढुङ्गा छापेर अझै व्यवस्थित बनाउन पायो भने अझै उत्कृष्ट हुने थियो, निकै राम्रो हुने थियो। हामीले आन्तरिक तथा बाह्य पर्यटकलाई पनि अझै आकर्षित गर्न सकिन्थ्यो। र अझै पनि यो क्षेत्रलाई यो जुन पदयात्राको लागि भएको बाटोहरू छ, यो बाटोहरूमा चाहिँ स्थानीय प्रशासनले यसमा बजेट विनियोजन गरेर यो ढुङ्गा छाप्ने अनि दायाँ बायाँ चाहिँ रेलिङ गर्यो भने अझै व्यवस्थित हुनेछ।
यहीँ भएको स्रोत साधन ढुङ्गाबाट बलियो ढुङ्गा छाप्यो भने चाहिँ अझै पदयात्राको लागि उत्कृष्ट हुने थियो। आन्तरिक र बाह्य पर्यटकलाई चाहिँ कसरी आकर्षित गर्न सकिन्छ भनेर चाहिँ स्थानीय प्रशासनले पनि यो विषयमा ध्यान दिन जरुरी छ। यहाँतिर चाहिँ ढुङ्गा छाप दायाँ बायाँ सुरक्षाको लागि रेलिङ लगाएको भए अझै उत्कृष्ट देखिने थियो। आज हामीले यो भक्तपुरको चाँगुनारायण नगरपालिका अन्तर्गत पर्ने नगरकोट क्षेत्रको यो आसपासको दृश्यहरू प्रस्तुत गऱ्यौँ। र आज हामीले भक्तपुरको चाँगुनारायण नगरपालिकामा पर्ने यो नगरकोट आसपास र यहाँको रानी झुला पुलसहित यो पर्यटकीय स्थलको स्थलगत रूपमा भ्रमण गरेर यहाँहरूमा आज हामीले कार्यक्रम तयार पार्यौँ। र यो पुलभन्दा तल झरनाहरू पनि रहेको छ। यो झरनातिरको भिडियो हामीले यसभन्दा अगाडि नै प्रस्तुत गरिसकेका छौँ र आजलाई भने यो एपिसोडबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।